अब अटम भयो नि त, अब तालु हुन्छ एकछिनपछि यो सबै।
हो नि, अब डिसेम्बर नोभेम्बर अन्तिम डिसेम्बरमा त
डिसेम्बरमा त तालु न तालु।
एक दुई हप्तामा झर्छ सबै। कति राम्रो छ अहिले।
अहिले त एकदम राम्रो,
यता
मौसम पनि ठिकै छ अहिले यतिको त्यति।
क्याप्चर गरिराख्नु पर्यो। एक्सन।
बल्ल पो त
अब चाहिँ भाइको ट्याक्सीमा चढेँ म। के कम्पनीको भाइ अरे भाइ?
Passport premier.
Passport प्रिमियरको चाहिँ ट्याक्सी है यो चाहिँ।
पासपोर्ट प्रिमियर अन्त युनाइटेड पनि छ, युनाइटेड दुइटै मर्ज हो।
युनाइटेड। उहाँको ट्याक्सीमा चाहिँ हामी त्यो कम्पनीको ट्याक्सीमा छौँ। ट्याक्सी ड्राइभर गुरुजी हुनुहुन्छ यहाँ, भाइ गुरुङ भाइ, मिस्टर गुरुङ।
हजुर,
नाम त के पो थियो अगाडि।
नाम चाहिँ
मिस्टर गुरुङको ट्याक्सीमा चढिरहेछु म अहिले। म अटमको सिनेरी खिच्न गएको। स्पेसली हामी आज दिदी बहिनीको ग्यादरिङ छ त्यहाँनिर, टी ब्रेकफास्ट खाने छ होइन, त्यसैले हामी यस्तो राम्रो सिनेरी छ अहिले युकेमा अटमको एकदमै त्यही सिनेरीहरू खिच्दै आज हिँड्ने एकछिनको लागि। अहिलेको युकेको अटम एकदमै ब्युटिफुल छ, एकदमै रुखपातहरू गोल्डन लिफ भएको छ अहिले एकदमै। हामी चाहिँ यता सेन्सबेरीतिर लागिरहेछौँ।
लुगा हेर्ने अनि मिठो मिठो खाने, मेकडोनल्ड खाने अनि रमाइलो गर्ने।
हजुर
के छ र मेरो पनि ल्याइदिनु है ब्लग, म पनि राखिदिन्छु कि।
हुन्छ नि। त्यही त, बहिनी चाहिँ एकदम दुःखमा हुनुहुन्छ अहिले होइन। दुःखको घडीमा हामी यहाँ केही गर्न नसके पनि यसो हिँडेर साथी दिँदैछौँ बहिनीलाई होइन।
रिलिफ हुन्छ नि अलिकति।
हिँडेर
कति धेरै साइज उयो छ
अलिअलि छ यो।
फोनमा लगाएर कम पर्छ। हुन्छ,
अहिले चाहिँ खानु जाउँ।
पुरा मन पर्यो। पछिसम्म सम्झना हुन्छ नि यस्तो बेलामा खिचेको भनेर।
अनि त्यही त मै बहिनी
मेरो फ्यामिली, मेरो दिदीहरू, मेरो फुपू सबैले म खुसी छु, तर अब के गर्नु, दुःख त त्यो बडा अब बित्नु भयो। माया गर्ने मान्छे त भेट्नु त गाह्रो छ त।
संसारको कुनै पनि कुनामा जाऊँ, हाम्रो बुढो जस्तो मान्छे त भेटिँदैन, कमै हुन्छ, छ नहुने होइन, तर उहाँको जस्तो मन, उहाँको जस्तो सोच, उहाँको जस्तो विचार गाह्रै छ।
हो नि, एकदम एकदम। होइन होइन, थोरै।
त्यसैले मलाई भावुक बनाउँछ नि दिदी सधैँ, के गर्नु,
के गर्नु, रुएर मात्रै हुँदैन बहिनी।
त्यही त हुन्छ। अब के गर्नु, उहाँको आत्माले शान्ति पाओस्।
त्यही त।
अलिअलि पैसाले यसो खाए हिँड्ने, खुसी हुने हो। जब मान्छे पैसाको पछि लाग्छ नि।
कति वेदरले नि साथ पो दियो त हौ अहिले त एकैछिनमा होइन।
दिदीहरू हामी चाहिँ पर जाँदैछौँ। यहाँनिर हाम्रो दिदी खुसी हुनुहुन्छ, यता अर्को दिदी रमाइलो भइराखेको छ। हेर्नु
कस्तो राम्रो भ्यू, कति राम्रो भ्यू है।
यहाँ गोल्डन म्याकडोनल्डतिर लाग्दैछौँ है। अस्ति हामीले यहीँ खाएको होइन,
म चाहिँ भेज भन्दिनँ ल दिदी, म
गाडी आयो।
आमालाई चाहिँ आशीर्वाद माग्नु भेट्नु।
अब हामी बर्गर किङ कि म्याकडोनल्ड्स अरे। अस्ति हामी यहाँ आएको होइन भने ऊ त्यो केएफसीमा।
त्यहाँ म मेरो खुट्टा सर्केर
8 बजी हामी लिन आउँछौँ, आउने हो।
अहिले बिहानको सिन भएर
चन्द्रलाई पर्खिन 4 बज्छ, 4।
अब हामी म्याकडोनल्ड्स लाग्दैछौँ।
धेर पनि हुन्छ।
सुखको बेला त साथीहरू जति पाए
यहाँ खाजा खानु आएको बहिनीले पो उल्टै यहाँ।
होइन, चुप लाग्नु, त्यस्तो त नभन्नु।
अब
ल हामीले चाहिँ ब्रेकफास्ट खाँदै
त्यो म हट चक्लेट छ।
त्यो हट चक्लेट हो
यो कफी त्यो तपाईँको लाटे, यो रहेछ मेरो।
यो क्या के
त्यहाँनिर के अरे दिएन नि त मासु।
यो
यही।
Good morning, good morning McDonald's, morning breakfast खाँदैछौँ अब हामी यहाँ।
दामी छ morning breakfast.
यो ह्यामबर्गर होइन,
त्यो म चाहिँ भेजिटेरियन चिज खानु दिदी।
खाना अब कहाँ त्यो घरको भन्दा कस्तो मिठो हुन्छ नि। हाम्रो आमालाई यही
मिठो हुन्छ।
हामी म्याकडोनल्ड्स खाएर निस्क्यौँ।
दार्जिलिङमा पनि खाइरहेको छ होइन।
अब सपिङतिर लाग्दैछौँ। सपिङ सेन्टर चाहिँ कता छ अरे बहिनी?
के गर्नु थाइराइड भएर ऊ त्यहाँ
एक्सर्साइज गर्नु पर्यो होइन। किन न
भनेको त राम्रो नि हौ, भगवान्को कृपा।
धेरै राम्रो नि हो।
सिनहरू कस्तो दामी छ है। ल ल बहिनी, हजुर
क्रिसमस लाग्यो है, ल आउनुहोस् आउनुहोस् आउनुहोस्।
ल क्रिसमस लाग्यो
यस्तो राम्रो क्रिसमस लागिसक्यो। अब क्रिसमसमा चाहिँ यस्तो मजाले इन्जोय गर्ने।
यहाँ। क्रिसमस, वाउ, डेकोरेसन क्रिसमसको कति राम्रो छ, सामानहरू पाइन्छ यहाँ। अब गमलाहरू कति राम्रो राम्रो पाउँदो रहेछ है। 15 पाउन्ड रहेछ
कति राम्रो, मैले कति महँगोमा लगेको पहिला।
प्लान्टहरू। ए म अस्ति नै यहाँ आएको थिएँ हौ।
कस्तो राम्रो ओलिभियाकोमा हुन्थ्यो क्या
यसलाई क्रिसमस फ्लावर पनि भन्छ, अर्को के पो भन्छ,
क्याक्टस।
क्याक्टसहरू। कति राम्रो प्लान्ट्स। यो त मेरो घरमा पनि छ नि कति धेरै, 120 रहेछ। सुन लाउने मान्छेले यस्तो के लाउनुहुन्छ
कति राम्रो सुन हो नि
राम्रो राम्रो छ नै, तर मलाई चाहिँ कालो भइहाल्छ हौ मेरो।
यो। मलाई पनि
मौसम एक्कासी बिग्रियो नि हौ, त्यही भएर भरे भनेर केही नपर्खिनु अरे के, जे छ गरिहाल्नु खाइहाल्नु।
हो त, अनि गरिहाल्नु। मैले पर्खिने हुँदा कति लुज गरेको छु लाइफमा,
अब हामी back to
I am never lose. केही समयमा अहिले म त रिग्रेट छैन मेरो जीवनमा। एभ्रिथिङ गरेँ, पैसा कमाइनँ तर मैले एभ्रिथिङ गरेँ है, इन्जोय गरेँ, Enjoy enjoy.
इन्जोय गरेँ लाइफ जिएँ। Good girl, good girl,
पैसा नकमाए पनि इन्जोय हुँदो रहेछ क्या।
keep it up.
पैसा कमाइनँ मैले, तर
भोलि पर्सि
अब दिदीकै पछि लाग्ने
मलाई जीवनमा रिग्रेट लाग्दैन। जे गर्नु गरेँ, समय दिनु दिएँ, छोराछोरीलाई टाइम दिनु दिएँ, आफ्नो लागि पनि गरेँ। भुँडी बोकेर पनि केही कसर छोडिनँ, बच्चा सानो हुँदा पनि केही कसर छोडिनँ, बच्चाहरू पनि खेलाउने, आफू पनि इन्जोय गर्ने, सब थोक गरेँ।
ठिक छ दिदी।
I am no regret.
Good good good.
No regret, no regret, very good, very good.
Yes.
घरिघरि परिवर्तन हुन्छ। अहिले घाम लाग्यो, अहिले बादल, अहिले फेरि घाम लाग्यो, तर ठिकै छ।
कुन दिन अब I miss you बडा। कहाँ गयो होला? हेर है, हामी हिँड्दैछौँ दिदीहरूसँग। बहुत मिस गर्छु।
पर्यो होइन नि, अब छोड्नु त के सक्छ र क्या मान्छे नेपाल।
ए हो, छनु न।
झोलाले भएर क्या यहाँ निक्ल्यौँ बल्ल।
यही हो नि त, यो फलेको क्या, यो चेरी एप्पल अरे क्या यो।
खानुहुन्छ नि यो?
अबै हुन्छ, अमिलो पो हुन्छ खानु त।
एप्पल अरे?
अँ, चेरी एप्पल अरे नि त।
खानु ए टेस्ट गर्नु।
हुन्छ।
हाम्रो बडाले यस्तो त मलाई कहिले खानु दिँदैन।
अँ, चेरी एप्पल। पैसा दिन्छु।
तर ल्याइन रहेछ।
यहाँ चाहिँ दिएको पैसा।
We all gonna have badges?
That's fine.
Thank you. अन्तिम।
Wow.
हजुर।
के अरे बढेर ऊ एउटै परेछ।
को चाहिँ?
हाल्ने क्या, अनि पूजा गर्ने के अरे हाम्रो सासू मान्छे कस्तो अभागी पो हुन्छ है। को नि हाम्रो किन अभागी हो?
मसँग छ नि यस्तो पप्पी।
होइन, बिचरा ऊ चाहिँ अनलकी नै भयो क्या बिचरा क्या बुढा पनि।
अहिले हामी चाहिँ काठमाडौँ रकगोल्डमा आइपुगेको छौँ। यहाँ उहाँको यो काठमाडौँ रकगोल्डमा चाहिँ विभिन्न नेपाली गहनाहरू होइन पाइन्छ, कल्चरल मोतीको मालाहरू यहाँ हाम्रो दिदी बहिनीले हेरिरहेछन्। यो यहीँनिर बनाउनु हुँदैछ उहाँले। मोतीको माला हेर्नुहुँदैछ। यहाँ क्रिस्टलको मालाहरू रहेछ है।
त्यही लाउँदैन, त्यही राम्रो।
बहिनी जहाँ पनि रुको रुको लु न, त्यसो नरुनु न हौ बहिनी, हेर न।
बुढोलाई सम्झेर
श्रीमानले हङकङमा बनाएको औँठी चाहिँ
कति रुन्छ हो, कति रुन्छ बहिनी।
यो बनाइदिएको।
तपाईँले बनाइदिनु भएको कहाँ जानु होला मलाई छोडेर?
बक्समा।
नरुनु न हौ।
हामी त मर्ने बेला भइसक्यो दिदी, थाहा हुन्न, ग्यारेन्टी लाइफको हुन्न।
काठमाडौँ रकगोल्डमा यहाँ बनाउनु भएको बहिनीले शिरबन्दी, कण्ठ, यार्लिङ यहाँ साउनीले यहाँ ट्राई गरिदिनु हुँदैछ।
वाउ, कस्तो राम्रो यार, यहाँ बनाउनु है सबैजनाले।
कति 5 तोलाकै यो शिरबन्दी।
यो चाहिँ मेरो डिजाइन है।
रानी जत्तिकै सुनले भरिनु भयो आमा क्राउन।
चस्मा त नलगाउँ होला है।
नलाउनु।
क्राउन।
अब गएर चाहिँ अब के गर्ने, यस्तो सुन लगायो भने खालि बेनिफिट खाने बुढोले मात्रै हेर्छ, यङहरूले हेर्दैन। अहिलेसम्म हेर्दै हेर्दैन हौ। खै जस्तो लाग्यो भने हेर्दैन हौ।
यो शिरबन्दी चाहिँ हाम्रो लिम्बुनी दिदी, भाइरल दिदीले बनाउनु भएको, यस्तो दामी छ है, दामी सबैले
यता कताबाट अलिक उज्यालो आउँछ।
यार्डलिङ चाहिँ सबै यहीँ काठमाडौँ रगोल्डको।
लु एकछिन एकछिन यता उज्यालो हुन्छ कि चाहिँ फयाङा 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 नाच्ने। फेरि अब अलिक यङले हेरोस् भने खालि त्यो बेनिफिट खाने बुढाहरू मात्रै आउँछ। अब चाहिँ यङ आउनुहोस् है, सुन धेरै छ है मसँग, म आफै पाल्छु। खाने हो, लगाउने हो, इन्जोय गर्ने हो। यस यस यस।
1245 पाउन्ड पर तोलाको एक तोलाको औँठी। यो चाहिँ अब के अरे यसरी पोस्ट गर्नुको कारण चाहिँ कुनै मान्छे हुनुहुन्छ जसले चाहिँ हामीले सुन लाएको पनि पित्तल भन्छ, उहाँले सुन लाएको चाहिँ सुन अरे, हामीले लाएको चाहिँ पित्तल भन्नेको लागि है। ल बिल सहित छ।
ए ओके,
यस्तो मान्छेलाई वास्तै गर्नु हुँदैन क्या, त्यो जति वास्ता गर यो क्र्याक हुन्छ क्या, त्यो यादै नगर्ने हो। ए यो मेरो यहाँ पित्तल सबै मेरो त पित्तल भनिदिन्छु म त।
ल ल ओके ओके।
यो चाहिँ अहिलेको अहिले सुन किनेर यहीँ बनाइदिएको।
त्यो वास्तै गर्नु हुँदैन त्यस्तो, अनि पित्तल ल्याएर आफ्नो लागि बाँच्ने।
ए हस् हुन्छ।
हामी डुल्दै फेरि केक सप आइपुग्यौँ। केक अर्डर गर्नु छ अरे, बर्थडे केक।
एक घन्टामा हुन्छ। ए एक घन्टामा गरिदिनु नि त।
यहाँ नेपालीहरूको केक सप छ है यहाँनिर आसपोर्ट टाउनमा, होइन बहिनी? तपाईँ पनि? ए त्यही त, यो चाहिँ नेपालीहरूको केक सप एकदम चल्छ है।
यहाँ मैना बहिनी म
ए यहाँ बर्थडे केकहरू अर्डर गर्न सकिन्छ।
अनि आउन नि त।
ए दामी दामी केकहरू छ।
ए तपाईँहरू हौ।
केक अर्डर गर्नु आएको यहाँ।
ए
कता गयौँ, सुन पनि किन्यौँ, केक सप पनि गयौँ, केक अर्डर पनि गऱ्यौँ। अहिले हामी यो के पो यो मोमो किङडम आउट के भन्छ टाउन सेन्टरमा चाहिँ
प्लेट ल्याइदिनु न, प्लेट
Thank you बहिनी।
यहाँ गिलो चटपटे र ड्राई चटपटे यहाँ खान लागेको छौँ। बहिनीको चाहिँ एकदमै मन अमिलो मुख खल्लो भएर चाहिँ हामीले उहाँलाई चाहिँ अलिकति रिफ्रेस गर्नको लागि यहाँ डुलाउँदैछौँ।
निकाल।
बिसन्चो हुनुहुन्छ, एकदम दुःखमा हुनुहुन्छ। लु खानु खानु। स्प्राइटसँग चाहिँ हामी चटपटे खाँदैछौँ, मिठो छ,
मिठो छ, मिठो छ।
मिठो छ है।
मोमो किङडममा हो, मिठो छ।
दामी छ, याम याम।
गिलो चटपटे, ड्राई चटपटे।
पनि आइसक्यो।
के खालको मोमो अरे?
भेज मोमो बाबा उठेछ तातो
ए भेज मोमो चाहिँ यस्तो हो। ए भेज मोमो। ए चिकन, यो चिकनको बनाएको पर्क गरेन हामीले
खोइ के गर्नु थाहा भएन।
चिकन भन्नुभयो है, कस्तो मजाको डल्लो खालको रहेछ हौ यहाँको मोमो।
कहाँ?
चिकनै ठिक छ।
मोमो आइसक्यो, अब यहाँ खाने मोमो किङडम। चन्द्र बहिनी पनि यहाँ जोइन हुन आइपुग्नु भयो। यहाँ हामी खाँदा खाँदै भेराइटी क्यास एन्ड क्यारीको ओनर्स हाम्रो प्रेसिडेन्ट हाम्रो आइपुग्नु भयो है यहाँनिर।
के गर्नुभएको छ त्यो फेरि उता?
कतिदैछु हाम्रो अघिदेखि खिचेको, अहिलेदेखि होइन, आइपुग्नु भयो यहाँ।
भेटियो बहिनी लास्टमा यो र
यहाँ एउटा मिलाउनु छ कि 2 केजी मासुको यो गरिदिन्छु नि आफूलाई।
हुन्छ। यो भयो होइन, अनि यति छ होइन,
2 केजी सुँगुरको मासु र त्यो भयो। अब एक केजीको चाहिँ फाल्टै गर्नु।
हजुर 1 केजी र अनि अन्डा पनि छ है।
ए ल ल, यो पे गरिदिनु।
यो
म परेन बिचरा त्यो।
हामी टाउनमा छौँ, यहाँ आउनु।
ल टाउनमा आएको, अब अहिले यहाँ चटपटे सटपटे खाएर अब यहाँ आमा जाँड खाने अरे, अनि जाँड खाएर मातेर घर जाने अरे आज।
अन्त नि अब भेराइटी क्यास एन्ड क्यारीतिर पस्नु।
भेराइटी क्यास एन्ड क्यारीमा चाहिँ बसेर चट्टै जाने हो।
ल अब हामी भेराइटी क्यास एन्ड क्यारीमा आइपुग्यौँ।
त्यहाँ उता भित्र फेरि ठाउँ छैन होइन, त्यहाँ
उचालिन्छ नि, उचालिन्छ है। अँ ओ कस्तो डह्रो हुनुहुन्छ हौ उहाँ, चढाउनु भयो मम्मीलाई।
अनि हेर त अनि यहाँ एकछिन छिराइहाल्छु नि म।
त्यहाँ छिरेन, अलिकति छिर्छ छिर्छ। म पस्यौँ यहाँ क्यासियर। यहाँ चाहिँ मिठो मिठो सेलरोटीहरू पाइन्छ है।
कुन चाहिँ रक्सी खाने? यहाँ रक्सी छैन?
अब रक्सी खानु यता कता रक्सी हेर्नु पर्यो
रक्सी यता छ दिदी। होइन त्यो उयो जाँड छैन? ए जाँड त्यो सेतो? सेतो।
निगार। ल है अब हामी त धेरै यहीँबाट अब हामी छुटिनु पर्ला। म बस चढेर जान्छु। चाहिँ म घर आइपुगेँ। यो चाहिँ हाम्रो घरमा फुलेको गोदावरी फुल हो, कस्तो राम्रो फुलेको छ। यो कलरको अनि यस्तो फुलेको छ गोदावरी फुल, एकदमै मजाले फुलेको छ। यसरी।
एकदमै ढकमक्क फुलेको छ है। झन् यस्तो छ, यहाँ पनि छ, चाहिँ फुलिसक्यो। अब अस्ति मजाले फुलेको थियो, अहिले फुलिसक्यो। यस्तरी पहेँलो यो चाहिँ पहेँलो खालको पहेँलो फुलेको छ। छुटमुन्डे।